आज हामी काठमाडौँ उपत्यकाभित्र रहेको एउटा निकै आकर्षक र पछिल्लो समय धेरै चर्चामा रहेको घुम्ने ठाउँ मनिचुड दह आइपुगेका छौँ। यदि तपाईँ दैनिक व्यस्तताबाट केही समय टाढा गएर प्रकृतिको शान्त वातावरणमा रमाउन चाहनुहुन्छ, साथीभाइ वा परिवारसँग गुणस्तरीय समय बिताउन चाहनुहुन्छ वा सामाजिक सञ्जालका लागि सुन्दर फोटो तथा भिडियो खिच्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी यहाँको वातावरण, विशेषता, घुम्ने ठाउँ, फोटो स्पट, सुविधा र सम्पूर्ण जानकारी साझा गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ मनिचुड दह कहाँ छ र यहाँ कसरी पुग्न सकिन्छ भन्ने बारेमा। काठमाडौँबाट सजिलै पुग्न सकिने यो स्थान पछिल्लो समय घुम्न आउनेहरूको रोजाइमा पर्न थालेको छ। निजी सवारी साधन, मोटरसाइकल वा सार्वजनिक यातायात प्रयोग गरेर यहाँ आउन सकिन्छ। यहाँ पुग्ने क्रममा बाटोभरि देखिने प्राकृतिक दृश्यहरूले यात्रालाई अझ रमाइलो बनाउँछन्। सहरको भिडभाडबाट केही समय टाढा आएर यहाँको वातावरणमा पुग्ने बित्तिकै फरक अनुभूति हुन थाल्छ। पहिलो नजरमा यो ठाउँ निकै आकर्षक देखिन्छ। पोखरीको सफा पानी, त्यसमा देखिने आकाश र वरिपरिको हरियालीको प्रतिबिम्बले यहाँको दृश्यलाई अझ सुन्दर र मनमोहक बनाएको छ। यहाँको वातावरण निकै शान्त र आरामदायी महसुस हुन्छ। सहरको कोलाहलबाट केही समय टाढा बसेर मनलाई शान्त बनाउन चाहनेहरूका लागि यो ठाउँ उत्कृष्ट विकल्प हुन सक्छ। यस ठाउँको सबैभन्दा ठूलो आकर्षण भनेकै यहाँको प्राकृतिक सौन्दर्य हो। पोखरी वरिपरि फैलिएको हरियाली, खुल्ला आकाश, स्वच्छ हावा र शान्त वातावरणले जो कोहीलाई पनि आकर्षित गर्छ। बिहानको समयमा सूर्यको किरण पानीमा परेर झल्किने दृश्य निकै मनमोहक देखिन्छ भने बेलुकी सूर्यास्तको समयमा यहाँको दृश्य झनै सुन्दर बन्ने गर्दछ। यदि तपाईँ प्रकृतिप्रेमी हुनुहुन्छ भने यहाँ बिताएको समय अविस्मरणीय बन्न सक्छ। साथीहरू, यहाँ फोटो र भिडियो बनाउन मन पराउनेहरूका लागि यो ठाउँ साँच्चै स्वर्ग जस्तै लाग्न सक्छ। यहाँ पोखरीको किनारबाट फोटो खिच्दा निकै आकर्षक फ्रेम प्राप्त हुन्छ। विशेष गरी गोल्डन आवर अर्थात् बिहानको सुरुवाती समय र सूर्यास्तको समय फोटोको लागि सबैभन्दा राम्रो मानिन्छ। यदि तपाईँ इन्स्टाग्राम रिल्स, टिकटक भिडियो वा युट्युब सर्ट्स बनाउँदै हुनुहुन्छ भने यहाँ धेरै सिनेम्याटिक सर्ट्सहरू लिन सक्नुहुन्छ। कतिपय मानिसहरू यहाँ बस्दै प्रकृतिको आनन्द लिन्छन् भने केही आगन्तुकहरू भिडियो तथा कन्टेन्ट निर्माणमा व्यस्त देखिन्छन्।